२०८३ भदौ १ गते 90 वर्ष पछाडिकै शक्तिशाली राजयोग बनिरहेको छ, अत्यन्तै भयङ्कर ठुलो। र यो राजयोगको समयमा करिब चारवटा राशिहरूको समय अत्यन्तै राम्रो र सुमधुर बन्ने गइरहेको छ। भन्ने हो भने चारवटा राशिको समय निकै राम्रो बनिरहेको छ, भाग्य चम्किने समय रहेको छ। रोडपतिबाट करोडपति हुने सम्भावना धेरै बनिरहेको छ चारवटा राशिहरूको। केवल यी चारवटा मध्ये हजुरको पनि पर्न सक्दछ। ध्यानपूर्वक भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन सबैमा जय श्री राधे। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय विश्लेषण प्राप्त गर्नु छ भने साइडमा रहेको वाट्सएप नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। आजै फोन उठाएर सम्पर्क गर्नुहोस्। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब हामी प्रारम्भ गर्नेछौँ आजको विषयवस्तु। यो आजसम्मकै 90 वर्ष पछाडिको यताको संयोग हजुरलाई अत्यन्तै शुभ बनाउनेछ। कस्तो प्रकारको संयोग चलिरहेको छ भन्दाखेरि जुन समय यानि कि ज्योतिषशास्त्र अनुसार भनिन्छ गोचर र योगलाई निकै महत्त्वपूर्ण मानिन्छ। भदौ 1 गते सूर्य सङ्क्रान्ति यानि कि सूर्य ग्रह सिंह राशिमा प्रवेश गर्ने दिन र त्यस सिंह राशिमा प्रवेश गर्ने दिनमा सूर्यले सँगसँगै बुध, सूर्य र बुधको योग बुधादित्य योग बनेको कारणले गर्दा हजुरहरूले पनि निकै राम्रो लाभ प्राप्त गर्नुहुनेछ। जसमध्ये पहिलो राशि हुनुहुन्छ सिंह राशि नै। सूर्य सिंह राशिमा प्रवेश गरिरहेका छन् भने सिंह राशि भएका व्यक्तिहरूलाई नै निकै राम्रो योग बनिरहेको छ। कस्तो प्रकारले भन्दाखेरि आफ्नै राशिमा सूर्यको प्रवेश हुने हुनाले गर्दा आत्माबल बढ्ने, हैन, मान सम्मान बढ्ने, प्रतिष्ठामा वृद्धि हुने बनिरहेको छ। साथै कार्यक्षेत्र अत्यन्तै राम्रो बन्ने, नेतृत्व क्षेत्र राम्रो बन्ने। यदि नेतृत्व क्षेत्रमा यानि कि नेतृत्व गर्ने ठाउँमा राजनीतिज्ञमा हुनुहुन्छ भने हजुरहरूको लागि पनि अत्यन्तै राम्रो योग बन्ने भयो। त्यसै गरी हजुरहरूले जुन प्रकारले जुन नेतृत्वदायी भूमिका खेल्नु भएको छ भने अत्यन्तै राम्रो बन्नेछ। आम्दानीका नयाँ स्रोतहरू हजुरहरूको खोलिँदै जानेछ। यदि नयाँ कार्यहरू प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ भने पनि सिंह राशि भएका व्यक्तिहरूको लागि अत्यन्तै राम्रो योग बन्नेछ। त्यस कारणले गर्दाखेरि सिंह राशि हुनुभएका व्यक्तिहरूले विशेष लाभ हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको पनि अत्यन्तै राम्रो योग बन्न गइरहेको छ। किन त भन्दाखेरि मेष राशि हुने व्यक्तिहरूलाई पञ्चम स्थानमा सूर्यको प्रभाव पर्नेछ, राजयोग बन्नेछ। पञ्चम स्थान भनेको विद्या, बुद्धि, विवेक क्षेत्र, सन्तान क्षेत्र, लभ क्षेत्र, यस स्थानबाट हजुरले निकै लाभ प्राप्त गर्नुहुनेछ। जस प्रकारले जुन हजुरको बौद्धिक क्षमता वृद्धि हुनेछ, अध्ययन अध्यापनमा राम्रो योग बन्नेछ, अध्ययन क्षेत्र अध्यापन क्षेत्र हजुरहरूको राम्रो बन्नेछ। अनि यदि भनौँ पञ्चम स्थान यानि कि लभ सेक्टरलाई पनि मानिन्छ। यदि मतभेद भइरहेको छ दुई दम्पति बिचमा, प्रेमी प्रेमिका बिचमा यदि मतभेद भइरहेको छ भने त्यसबाट पनि त्यो मतभेद हटेर प्रेम भाव उत्पन्न हुने, प्रेमका फुलहरू फुल्ने योग बन्नेछन् है। त्यसै गरी जुन प्रकारले अचानक आर्थिक लाभ पनि हुने देखिएको छ, लगानी वा व्यापारबाट पनि राम्रो लाभ हुने सम्भावना धेरै बढिरहेको कारणले गर्दा हजुरहरूको योग पनि अत्यन्तै राम्रो छ। मेष राशि हुनुभएका व्यक्तिहरूको पनि समय अत्यन्तै राम्रो बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यभाव राम्रो बन्नेछ। भाग्यभाव भनेको भाग्यभाव राम्रो हुनाले लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। वैदेशिक रोजगार, यात्रा वा नयाँ व्यवसायहरू सुरु गर्नका लागि यो समय अत्यन्तै उत्तम रहनेछ। हजुरहरू वैदेशिक क्षेत्रमा जान चाहँदै हुनुहुन्छ, नयाँ कार्यहरू सृजना गर्न खोज्दै हुनुहुन्छ भने पनि त्यसबाट पनि हजुरले राम्रो लाभ लिन सक्नुहुनेछ। देश विदेशको यात्रा, भाग्य स्थान भनेको धर्म कर्मको कार्यहरूबाट पनि केही मात्रामा धर्म कर्महरू पनि गर्दै गर्नु पर्यो हैन। त्यस पछाडिको समय हजुरको अत्यन्तै राम्रो बन्नेछ। धर्म कर्मका साथमा गरेका कार्यहरूले राम्रो फल, राम्रो योग हजुरको बनाउनेछन्। त्यसैले गर्दाखेरि जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि जुन भाग्य स्थानमा भएको कारणले गर्दा देश विदेशको यात्रा त भयो नै, साथसाथै आफ्नो व्यापार व्यवसायबाट पनि हजुरले लाभ लिने योग राम्रो बनेको छ। त्यसबाट पनि थोरै मेहनतबाट पनि राम्रो आर्थिक पक्ष राम्रो बन्ने हजुरको देखिएको छ। त्यस कारणले गर्दा समय राम्रो छ। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्य अगाडि बढाउनु भयो भने अत्यन्तै राम्रो बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। पक्कै पनि तुला राशि हुनुभएका व्यक्तिहरूलाई एकादश स्थानमा राजयोग प्राप्त भइरहेको छ। एकादश स्थानमा राजयोग प्राप्त हुनाले गर्दाखेरि हजुरहरूको समय आय भाव, एकादश स्थान भनेको आय आउने बाटो, इन्कम सोर्स है। इन्कम सोर्समा राजयोगको प्रभाव पर्ने हुनाले गर्दाखेरि हजुरहरूलाई आर्थिक स्थितिमा निकै सुधार आउनेछ। पुराना लगानीबाट राम्रो सफलता मिल्ने योग छ। नयाँ आम्दानीका बाटोहरू फैलाउन सकिनेछ। जुन प्रकारले एकादश स्थान भनेको आफूले गर्दै गरेको कार्यबाट प्रफिट धेरै लिने, कम लगानी धेरै आम्दानी, त्यो समय हजुरको बन्न गइरहेको छ। एकादश स्थान भनेको हजुरको इन्कम भाव, आय स्रोत, त्यसबाट राम्रो हुनेछ। साथै आफूभन्दा अग्रज व्यक्तिहरू, दाजुहरूबाट, दिदीहरूबाट हजुरले सहयोग लिनुभयो भने त्यसबाट पनि राम्रो हजुरले लाभ प्राप्त गर्नुहुनेछ। एकादश स्थान भनेको इन्कमको माध्यम, इन्कमको क्षेत्र भएको कारणले गर्दाखेरि इन्कममा बढोत्तरी हुने, आय स्रोत राम्रो हुने, व्यापार व्यवसाय राम्रो हुने, त्यसबाट लाभ लिने, कृषि क्षेत्रबाट लाभ लिने, अनि विद्या क्षेत्रबाट लाभ लिने, प्रेम भावबाट लाभ लिने, हरेक क्षेत्र हजुरको हरेक भाव राम्रो रहेको छ। हरेक स्थानबाट हजुरले लाभ लिन सक्नुहुनेछ जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दा यी चारवटा राशि हुनुभएका व्यक्तिहरूको समय अत्यन्तै राम्रो बन्ने गइरहेको छ भदौ 1 गतेबाट। अनि यिनै राशिहरूले भगवानको, इष्टदेवताको, कुलदेवताको नित्य पूजा आराधना गर्दै जानुभयो भने अझ राम्रो, अझ उन्नति प्रगति हजुरले प्राप्त गर्नुहुनेछ। यदि होइन यसै पाइहाल्छु भन्नुभयो भने त्यसबाट राम्रो लाभ हुने छैन। त्यस कारणले गर्दा भगवानको नाम स्मरण गर्दै, चिन्तन गर्दै कार्य अगाडि बढाउनुहोस्। हजुरको समय अत्यन्तै राम्रो बन्नेछ। त्यस कारणले गर्दा दर्शकवृन्द, समयलाई सदुपयोग गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, कार्यलाई चिन्नुहोस् र कार्य अगाडि बढाउनुहोस् भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियो हेरेर साथ दिनुभयो सबैलाई हृदयदेखि नै साधुवाद अर्पण प्रस्तुत गर्दै म आजको यो विषयवस्तुबाट दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।